यसको मूल आयोजक समितिमा मसँग काम गर्नुहुने सल्लाहकार गणेश बहादुर थापा, अनि मेरो सहसंयोजकमा हाम्रो सुशील भट्टजी हुनुहुन्थ्यो, अनि दिलीप भट्ट र शिवप्रसाद सापकोटा इकोनोमिक हुनुहुन्थ्यो। उहाँको सहयोग बिना यो काम सम्भव भएन, हुन्थेन। त्यस्तै आठवटा उपसमितिहरू थिए। त्यो आठवटा उपसमितिका सल्लाहकारहरू कृषि भयो, त्यो भयो, उहाँहरूको पनि धेरै ठुलो कन्ट्रिब्युसन छ। त्यसैले उहाँहरूको पनि ठुलो सहयोग पाएकोमा म उहाँहरू सबैलाई धन्यवाद गर्छु र औपचारिक रूपमा हाम्रो महासचिवले पनि उहाँलाई धन्यवाद ज्ञापन गर्नुहुनेछ। अब यसमा के छ भने यो किताब कोरोनाले गर्दाखेरि 2-3 वर्षै ढिलो भयो र यसमा चाहिँ भएको डेटाहरू अलिकति पुराना पनि भइसकेका छन् र अब बन्ने सञ्चालक समितिले यसमा चाहिँ आवश्यक सुधार गर्ने नै छ र यसको बारेमा अलिकति अपडेट डेटाहरू म यहाँलाई प्रस्तुत गर्न चाहन्छु। सुदूरपश्चिम सधैँ पिछडेको छ भन्ने त थाहा थियो, सबैलाई थाहा थियो। किन, कसरी र कुन क्षेत्रमा र कति मात्रामा यो पछाडि परेको छ भन्ने कुरा हामीले यो पुस्तकमा नि देखाउन कोसिस गरेका छौँ। र म अलिकति यहाँलाई केही डेटा पढेर सुनाउँछु र यसमा सबैको चासो होला। यहाँलाई थाहै छ, सुदूरपश्चिमको चाहिँ नेपालको कुल क्षेत्रफलको 13% भूभाग ओगटेको छ सुदूरपश्चिमले। त्यसको मतलब त्यहाँको रिसोर्सेसहरू, नेपालको कुल रिसोर्समा चाहिँ 70% हाम्रो, 13% हाम्रो चाहिँ भागमा पर्छ। त्यस्तै जनसङ्ख्याको हिसाबले 9.8% सुदूरपश्चिमको छ। र अब यो अनुसारै हेर्ने हो भने हाम्रो जिडिपी जुन यो राष्ट्रिय उत्पादन हुन्छ, त्यसको चाहिँ 13% हुनुपर्नेमा त्यसको आधा करिब 7% मात्रै हाम्रो जिडिपीमा योगदान देखियो। यो कोरको डेटा हो। र अहिले नेपालको कुल जिडिपी झन्डै 48 खर्ब हुनेमा सुदूरपश्चिमको करिब करिब 3.5 खर्ब गर्दा हामी कति पछि परेका छौँ भन्ने यसबाट देखिन्छ। प्रति व्यक्ति आयमा चाहिँ नेपालको 1191 भएकोमा सुदूरपश्चिम चाहिँ 966 मात्रै छ। यो प्रत्यक्ष मूल्यले। त्यस्तै पर्चेसिङ पावर।